नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। शनिबार भेनेजुएलामाथि मध्यरातमा भीषण आक्रमण गरी अमेरिकाले राष्ट्रपति निकोलास मदुरो र उनकी पत्नी सिलियालाई अपहरण शैलीमा पक्राउ गरेर अमेरिका पुर्यायो। आतंकवाद नियन्त्रण डेल्टा फोर्स नामको अमेरिकाको यो अपरेसनले 21औं शताब्दीमा उपनिवेशवाद र वर्चस्ववादी हैकमको झल्को दिएको आरोप विश्वभरबाट छ। भेनेजुएला अमेरिकाको नियन्त्रणमा रहेकाले अर्को शान्तिपूर्ण सत्ता हस्तान्तरण नहुन्जेलसम्म ट्रम्पले आफैले नै चलाउने घोषणा गरेका छन्। अब त्यस क्षेत्रको तेल भण्डारमा अमेरिकाले ठूलो भूमिका निर्वाह गर्ने उनी बताउँछन्। विश्व व्यवस्थामा नयाँ उथलपुथलको सङ्केत गरेको यो घटनालाई कसरी हेर्ने? यो अवस्थामा चीन, रुस र इरानको सम्भावित रणनीति के हुन सक्लान्? यता नेपालमा नवयुवाले गरेको जेनजी आन्दोलनपछि वैदेशिक सक्रियता एकाएक बढेको अनुमान गरिन्छ। यो अलमलको राजनीतिले नेपाल कता जाँदैछ? अब नेपालको भविष्य कस्तो रहला? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु भू राजनीति विज्ञ जेसन वैद्यलाई। जेसन सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
तपाईसँग जेनजी विद्रोह नेपालमा भइसकेपछि सम्भवतः यो पहिलो संवाद हो। भू राजनीतिबाट अन्तर्राष्ट्रिय राजनीतिबाट प्रवेश गरेर अब नेपाल कता, निकास कि दुर्घटना, त्यता पनि जाउँला।
हुन्छ।
तर त्योभन्दा पहिले भेनेजुएलाका निर्वाचित राष्ट्रपतिलाई संयुक्त राज्य अमेरिकाको सेनाले अलमोस्ट 25 मिनटमा कार्यालय भवनभित्र छिरेर एक किसिमले भन्ने हो भने गिरफ्तारी जस्तो शैलीमा हातमा हतकडी र आँखामा पट्टी बाँधेर अमेरिका पुर्याएको छ र लगेर हिरासतमा राखिएको छ। यो परिस्थिति कसरी निर्माण भयो, यस पछाडिको पृष्ठभूमिलाई कसरी बुझ्ने हो, यस्तो अवस्था चाहिँ खास विश्वमा कसरी आउँछ? यो त जो कोहीको निम्ति सुन्दा र देख्दा पनि अनौठो लाग्ने घटना हो नि, होइन र?
अनौठो होइन, होइन, मलाई लाग्दैन।
होइन?
अहिलेको परिवेशै के हो भने हामी अहिले एउटा एकल ध्रुवीय शक्ति अन्तर्गत छौँ। यो ट्रान्जिसन कहिले भयो भनेपछि 1989 पछिको ट्रान्जिसन हुँदै आएको हो र यो ट्रान्जिसनको पिक भनेको चाहिँ 2000देखि 2007, 8, 9, 10तिर यो ट्रान्जिसनको पिकमा पुग्यो। एउटा शक्ति भने जहिले पनि कस्तो हुन्छ भने एउटा राइज हुन्छ, त्यसपछि डिक्लाइन हुन्छ, त्यसपछि कोल्याप्स हुने हो नि त। यो पिक बेला भयो पहिलाको चेन्जेसहरू। अहिले यो डिक्लाइनको क्रममा त्यो युनिपोलर शक्तिले अब रियाक्ट गर्नु स्वाभाविक हो, यसरी रियाक्ट गर्छन् उनीहरूले। त्यही भएकोले मलाई अचम्म लाग्दैन।
अझ आम दर्शकले बुझ्ने गरी यसलाई सूक्ष्म र सरल ढङ्गले प्रस्तुति गर्दा खास भेनेजुएलाका राष्ट्रपतिलाई अमेरिकाले त्यसरी उठाएर लैजानुपर्ने कारण के त? उनीमाथि लगाइएको आरोप मात्रै कारण हो कि अरू घटनाक्रमसँग जोडेर, राजनीतिक पृष्ठभूमिसँग जोडेर, वैचारिक भिन्नतासँग जोडेर हेर्नुपर्छ?
अब अहिले लास्ट भएको घटना चाहिँ most dangerous course of action भनौँ न, यो घटनालाई भन्न मिल्छ मोस्ट डेन्जरस, किनभने उनीहरूले एउटा जुन चाहिँ स्ट्राटेजी लिएको हुन्छ उसलाई हटाउन खोज्ने, सबै हटाउन खोज्ने त्यो तौर तरिकाहरू अपनाउँदै गइसकेपछि पनि सफलता प्राप्त नभएपछि यो मोस्ट डेन्जरस कोर्स अफ एक्सनमा अहिले ऊ गएको हो। योभन्दा अगाडि हजुरले हेर्नुभयो भने अब स्याङ्सन लगाएकै हो उसलाई, होइन? अब हेर्नुभयो भने 2018मा उसलाई असासिनेट गर्न पनि खोज्या हो मदुरोलाई। उसले एउटा स्पिच दिइरहेको थियो यो बोल्सेभिक आर्मीको एउटा प्रोग्राममा, नजिक आएर दुईवटा ड्रोन पड्किएको थियो त्यति बेला बचेको हो। त्यसपछि 2019-20तिर हेर्ने हो भने यो हुआन ग्वाइदोलाई उठाएको हो। अब हुआन ग्वाइदो अहिले अमेरिकामा एउटा इन्स्टिट्युटमा पढाउँदैछन्। त्यसपछि अस्ति गएको 2024को इलेक्सनमा पनि हेर्नुभयो भने अहिले नोबेल पिस प्राइज जसले पाएका छन् मारिया कोर्निया मचाडो भन्नेले, उसले एउटा क्यान्डिडेट सपोर्ट गरेको थियो, उसलाई पनि हराएको हो। र मारिया कोर्निया मचाडो यो उहाँको ब्याकग्राउन्ड हेर्नुभयो भने उहाँहरूको यो ओभर्ट इन्टेलिजेन्स भन्छ, नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी, त्यसको पुरस्कार विजेता हुने। यो कस्तो क्रमिक रूपमा पहिलादेखि हुँदै आएको, तर यो क्रम यो मदुरोसँग मात्रै नभइकन यो ह्युगो चावेज हुँदादेखि नै सुरु भइसकेको थियो।
यो मदुरोलाई त्यसरी उठाउनु पर्ने कारणमा जाँदा तपाईँले त्यो लामो यसका कजहरू छन् भन्ने कुरा त व्याख्या गर्न खोज्दै हुनुहुन्छ, तर पछिल्लो समय यसो हेऱ्यो भने उनको चीनसँगका केही महत्त्वपूर्ण सम्झौताहरू भएको देखिन्छ। त्यसै गरी त्यहाँ महत्त्वपूर्ण तेल भण्डारण रहेको कुरा छ, सँगसँगै त्यहाँ प्रशस्त ग्यास खानी छ, त्यहाँ अरू पत्थरजन्य बहुमूल्य जुन प्राकृतिक स्रोत साधन भएको देखिन्छ। खास हेर्दा यो उनी वामपन्थी धारको राजनीति गर्थे, समाजवादी कित्तामा उनले आफ्नो दर्शन मार्फत उनी उभिन्थे। यी चाइना, रुस, इरान, उनको वामपन्थी झुकाव, त्यहाँको प्राकृतिक स्रोत र साधन सबै कुरालाई जोडेर हेर्दाखेरि चाहिँ तपाईँले भनेको इतिहासदेखि आज उठाएर लगेर हिरासतसम्म राखेको कारण चाहिँ के हो?
एउटा सिमिलर प्याटर्न छ, जस्तै मुअम्मर गद्दाफीले पहिला जे गरेका थिए लिबियामा, ह्युगो चावेजको पनि लगभग त्यही स्ट्राटेजी थियो। अहिले निकोलस मदुरोले गरेको त ह्युगो चावेजको कन्टिन्युटी नै हो यो। अब ह्युगो चावेजले गरेको के थियो भने त्यहाँ उनीहरूको यो तेलको जुन चाहिँ प्रशोधन गर्नेदेखि लिएर सबै त्यो जुन इन्फ्रास्ट्रक्चर छ त्यो सबैलाई नेसनलाइज गरेको थिए। अनि त्यसबाट जुन चाहिँ रेभिन्यू आइरहेको थियो होइन, यो लिबियामा जस्तै त्यहाँको नागरिकहरूले यो ट्याक्स तिर्नु परेन, तर उनीहरूलाई भनौँ न यो शिक्षा स्वास्थ्य सबै फ्री गर्दै लिएर गएका थिए, जुन चिज यता लिबियामा पनि गरेको थियो। त्यो हुँदाखेरि के भयो, नेसनलाइजेसनमा जाने साथ के भयो भने त्यहाँनिर अर्ली 1900sदेखि नै त्यहाँ तिनवटा कम्पनी देखिन्छ, एउटा एक्सन मोबाइल, एउटा डच रोयल भन्ने, अनि एउटा गल्फ भन्ने। उनीहरू सबै वेस्टर्न यो क्यापिटलिस्ट सिस्टमबाट आएको यो कम्पनीहरू, ठुल्ठुलो इन्भेस्ट यो पेट्रोलियम कम्पनीहरू उनीहरू। अब उनीहरूलाई सर्टन टाइमपछि त त्यो यो एक्सट्र्याक्सनदेखि लिएर सबैबाट वञ्चित हुँदै गएपछि त्यो कम्पनीलाई त घाटा पर्यो। अब यसरी नै हेर्ने हो भने यो कम्पनीहरूको प्रोटेक्सन उनीहरूले संसारको धेरैवटा कुनामा गरेका छन्। अब एउटा भनौँ न, हामीलाई त अहिले पेट्रोलियमको कुरा गरिरहेको छौँ भने कुनै समय यस्तो थियो, एउटा युनाइटेड फ्रुट कम्पनी भन्नेले त्यहाँ जग्गा नपाइसकेपछि त्यसको लागि कु भएको सम्म छ, युनाइटेड फ्रुट कम्पनी। अब हवाईमा लगभग 1800sतिर त्यहाँ कु भएको हो, कुपछि हवाई यता उनीहरूको साइडमा गयो। त्यति बेला यो डोल भन्ने एउटा यो फ्रुट कम्पनी हजुरलाई थाहा छ, हो, उनीहरूले गरेर गरायो यो कोलोनाइजेसन। त्यसपछि त्यहाँ कु गरेर त्यसरी लिएको। यो पहिला पनि भइरहेको थियो। अब यो कस्तो हुन्छ भने अहिले सिरिजली हेर्दै जाँदाखेरि हामीहरूको यो टेक्नोलोजिकल एडभान्समेन्ट हुँदै जान्छ नि, टेक्नोलोजिकल एडभान्समेन्ट हुँदै जाँदा अहिले नर्मल भइरहेको चिज त्यो बहुमूल्य हुँदै जान्छ। जस्तै यो 1900sतिर यो जसरी यो पेट्रोलियमको एज सुरु भयो, त्यसपछि उनीहरू पेट्रोलियमतिर खनिए। त्योभन्दा अगाडि जस्तै स्पेनियार्ड्सहरू हेर्नुभयो भने बोलिभियामा आएर उनीहरूले यो सिल्भर निकालिरहेको थिए। अब अहिले आएर यो जुन चाहिँ बहुमूल्य यो सामानहरूको कुरा भइरहेको छ, जस्तै सिल्भरको कुरा छ भने अहिले सिल्भर के भएको छ भने एउटा एक्सचेन्जको कमोडिटी मात्रै नभइकन त्यो बिस्तारै गएर एउटा टेक्नोलोजिकल एडभान्समेन्टको आइटम हुँदै गएपछि त्यति बेलाको जुन चाहिँ त्यसको मूल्य अथवा त्यसको नेसेसिटी भनौँ न फरक हुन आउँछ नि त।
पहिला हामी यो आदान प्रदान मात्रै गर्थ्यौँ एउटा सेक्युरिटीको लागि, होइन? तर अहिले त्यो चिज यस्तोमा परिणत भयो कि त्यसले ब्याट्रीहरू निर्माणको लागि ठुलो भूमिका खेल्छ। त्यो त टेक्नोलोजिकल एडभान्समेन्ट हुने साथ उनीहरूको प्रायोरिटीहरू पनि त्यसरी चेन्ज हुँदै गएको हो। यो
दुईटा कोणबाट हेर्दा नि, एउटा भेनेजुएला र संयुक्त राज्य अमेरिकाको राज्य सञ्चालनको वैचारिक पाटो मिल्दैन। एउटा सोसलिस्ट कित्तामा उभिएको देखिन्छ, अर्को क्यापिटलिजमको कित्तामा उभिएको देखिन्छ। अब विचारको कोणबाट हेर्दा फरक छ। र अर्को कुरा फेरि हामीले यहाँ के जोड दिइराखेका छौँ भने भेनेजुएलासँग प्रशस्त प्राकृतिक स्रोत साधन छ र ती स्रोत साधनलाई चाहिँ अलि लामो समयदेखि नै उसले राष्ट्रियकरण गरेको छ, त्यही कम्पनीहरूले काम गरेका छन्। र डोनाल्ड ट्रम्पले पनि अब भेनेजुएलामा चाहिँ अमेरिकी सत्ता रहने र त्यहाँका स्रोत साधनलाई सञ्चालन गर्ने काम पनि अमेरिकी कम्पनीले गर्ने भनेर भनेका छन् भने यहाँ लडाइँ वैचारिकीको हो कि यहाँ लडाइँ प्राकृतिक स्रोत र साधनको हो?
वैचारिक लडाइँ भनेको हजुर यो हामी हाम्रो तहमा मात्रै गर्छौँ वैचारिक लडाइँ। जब यो महाशक्तिको कुराहरू आउँछ त्यो वैचारिकता भन्ने हुँदैन, त्यहाँ इन्ट्रेस्टहरू हुन्छन्,
आवश्यकता र स्वार्थ हुन्छ।
आवश्यकता र हामी मात्रै कुरा गर्छौँ यो वैचारिकताको, हामीहरूलाई मात्रै ठुलो लाग्ने हो यो वैचारिकता।
बौद्धिक विलासिताको निम्ति मजा हुन्छ,
हामीलाई मजा लाग्छ। तर जब त्यो लेभलको पोलिटिक्स हुन्छ त्यहाँ वैचारिकता भन्ने चिज रहँदैन भन्छु। अब
भनेको त्यहाँ मात्रै भेनेजुएलाको प्राकृतिक स्रोत साधनमाथि आँखा लगाएको र उपभोग गर्न नपाए बापतको आफ्नो शक्ति प्रदर्शन गरेको र कब्जा गरेको हो अमेरिकाले, यसरी बुझ्दा हुन्छ।
अनि यो इन्टरनेसनल पोलिटिक्समा त्यही एउटा मात्रै डाइमेन्सन हुँदैन। अब यो हामीसँग पनि लिङ्क हुन आउँछ। हेर्नुहोस् है, हामीहरूको अवस्थासँग कसरी लिङ्क हुन आउँछ भने अहिलेको यो जुन चाहिँ एकल ध्रुवीय शक्ति छ त्यसलाई त अर्को दुईटा शक्तिले त उसलाई च्यालेन्ज गरिरहेको अवस्था हो नि त यो। अहिले त युनिपोलारबाट यता रसिया मिलिटरीली स्ट्रङ हुँदै आएको भएर एकातिर अर्को फ्रन्ट खोलिरहेको छ र यता चाइना उदाउँदो शक्ति अर्को भनेको ऊ मिलिटरी र इकोनोमिकली स्ट्रङ हुँदै आएको छ।
यो विगत लामो समयदेखि अमेरिकी साम्राज्य संसारभरि यस्तो फैलिएको छ, सशक्त छ, जुन पछिल्लो घटनाले नै देखाउँछ ऊ कति पावरफुल छ भन्ने कुरा त। र अर्को कुरा नव उदयमान राष्ट्रको रूपमा हाम्रो छिमेकी चीन अगाडि बढिरहेको छ। अब भेनेजुएलासँग यी दुईटा राष्ट्रलाई लगेर जोडेर हेऱ्यो भने सबैभन्दा बिग ट्रेडको सम्झौता त चीन र भेनेजुएलाको देखिन्थ्यो पछिल्लो समय। र भेनेजुएलाका राष्ट्रपतिलाई अमेरिकाले उठाइदिएको यो सन्दर्भलाई चाहिँ चीन अमेरिका त्यो इकोनोमिक वार अथवा कोल्ड वारको रूपमा चाहिँ बिचमा जोडेर कसरी हेर्ने हो कि जोडिन्न?
होइन, स्पष्टसँग कस्तो देखिन्छ भने अहिले अमेरिका चाइनाको ब्याकयार्डमा आइपुगेको छ, चाइना अमेरिकाको ब्याकयार्डमा पुगेको छ। अब यहाँको लागि नै हेर्नु भने बङ्गलादेश, म्यानमार, यो के अरे हाम्रो लद्दाख, नेपाल, होइन, अफगानिस्तान, यो के अरे पाकिस्तान, ताजिकिस्तान, किर्गिस्तान हेर्नुभयो भने सबै ठाउँमा कुनै न कुनै रूपले प्रक्सीहरू चलाएर उसको ब्याकयार्ड र फ्रन्ट यार्डमा पुगेका छन्, चाइनाको ब्याकयार्ड र फ्रन्ट यार्डमा छन्। त्यसरी नै हेर्ने हो भने चाइना यता निकारागुआ, ब्राजिल, पेरु, भेनेजुएला सबै ठाउँमा पुगिरहेछ नि,
दक्षिण अमेरिकी राष्ट्रहरूमा पनि त्यहाँ पनि समस्यै छ,
त्यहाँ पुगिरहेछ, भनेपछि समस्यै छ। अब हजुरले हेर्नुभयो भने ब्राजिल ब्रिक्सको एउटा पार्ट भयो। पेरुमा जहाँ यो जेनजी आन्दोलन भयो त्यसमा हेर्नुभयो भने 2024 नोभेम्बरमा गएर सी जिनपिङ आफैले एउटा डिपसी पोर्ट बनाइदिएको छ, त्यहाँ पनि जेनजी आन्दोलन भएको थियो। अनि त्यो पेरुको जुन चाहिँ त्यो पोर्ट छ के को लागि स्ट्राटेजिकली इम्पोर्टेन्ट छ भने साङ्घाईबाट सोझै हिँड्यो भने पेरु आइपुग्नुपर्छ। अब पेरु नजिकै पोर्ट हुने साथ उसको जुन त्यो एक्सेस हुन्छ यो ल्याटिन अमेरिका, साउथ अमेरिकातिर बढ्यो नि त, सोझै उसको त ट्रेड न हो, इकोनोमिकल वारमा छ ऊ, र त्यहाँदेखि ब्राजिलको मार्केट जोड्नलाई फेरि ट्रेन पनि बनेको छ। उसले त्यतातिर यो काउन्टर गर्दैछ। अहिलेको यो मुभ भनेको चाहिँ कस्तो हो भने यदि भेनेजुएलालाई कन्टेन गर्न सक्यो भने भेनेजुएलाबाट प्रडक्सन हुने म्याक्सिमम 90% तेल चाइनाले लिइरहेछ। त्यो भनेको मलाई जहाँसम्म लाग्छ चाइना जत्रो इकोनोमीको 6, 7, 8% जस्तो उसको डेली एनर्जी रिक्वायरमेन्ट हुन्छ नि, त्यो भेनेजुएलाले प्रोभाइड गरिरहेछ। अब यो सोर्स बन्द हुने साथ के हुन्छ भने चाइनाको एनर्जी सेक्युरिटी जुन हुन्छ त्यसमा खलल पुऱ्याउँछ। एनर्जी सेक्युरिटी तल माथि हुने साथ उसको इकोनोमिक सेक्युरिटी जुन हुन्छ त्यसमा टर्बुलेन्ट टाइम आउँछ।
अब फेरि यसमा त जरुर प्रश्न के उठ्छ भने त्यति ठुलो इकोनोमी डिपेन्डेन्सी भएको राष्ट्रको राष्ट्राध्यक्षमाथि आफ्नो प्रतिस्पर्धी भनिएको एउटा राष्ट्रको सेनाले त्यो देशको राष्ट्रपतिलाई उठाएर लैजाँदै गर्दा आफूलाई त्यो तहको क्षति पुग्छ भने ऊ सामान्य वक्तव्य मात्र निकालेर किन बस्यो?
अनि यो ग्लोबल अहिलेको अर्डर
नचाहेर वा हैसियत नबनेर?
अनि यो ग्लोबल जुन चाहिँ अर्डर हुन्छ नि हामीहरूको, यो जस्तै युएनलाई नै मान्ने हो भने कसैले रिक्वेस्ट नगरेसम्म त त्यहाँ चाइना पुग्न मिल्दैन नि। जस्तै भनौँ आजको दिनमा युक्रेनमा नेटो किन गइरहेको छैन, त्यो रिक्वायरमेन्टहरू हुन्छन्। भनेपछि त्यहाँ अमेरिका आएर उठाएर लिएर जान लाग्यो भन्दैमा चाइना कुन तरिकाले उसको आर्मी बोकेर त्यहाँ जाने, त्यो ग्लोबल गभर्नेन्सको एउटा सिस्टम जुन हुन्छ त्योभन्दा अलि भिन्नै तरिकाले सोच्नुपर्छ।
होइन, यसका प्रोटोकलका कुरा आफ्नो ठाउँमा छँदैछ। अर्को कुरा त फेरि प्रोटोकललाई मान्ने नै हो भने संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्रलाई अर्को सदस्य राष्ट्रले त्यो व्यवहार गर्न मिल्छ कि मिल्दैन, सेना आउन मिल्छ कि मिल्दैन, त्यहाँ पनि प्रोटोकल अन्तर्गतका प्रश्नहरू तमाम छन्। तर जुन भेनेजुएलाले सेक्युरिटीको निम्ति चाहिँ युज गरेको ऱ्याडर, चाइनिज ऱ्याडर भन्छौँ नि हामी, त्यो ऱ्याडर खासमा चाहिँ त्यो खेलाउन जस्तो मात्रै चाहिँ किन देखियो त? 25 मिनटमा त अलमोस्ट 25 मिनट्समा त अमेरिकी सेनाले त काम तमाम गरिसकेका छ।
रडार भनेर त एउटा डिफेन्स सिस्टमको कम्पोनेन्ट न हो। रडारले क्याप्चर गर्ने हो अब्जेक्टको लागि, त्यसपछि फायर गर्ने त त्यहाँ अरू सिस्टमहरू हुन्छन्। यो हुँदाखेरि मलाई खासै अनौठो लागेन, किनभने यो ल्याटिन अमेरिका, साउथ अमेरिकाकै यो हिस्ट्रीलाई हेर्ने हो भने त्यहाँको मिलिटरीभित्र घरिघरि युएस सपोर्टेड कु एलिमेन्टहरू जन्मिरहेछन्, पहिला पनि भएको हो।
भनेको सेनै बिग्रिन्छ
लगभग मलाई अहिले कस्तो लाग्छ भने यो युनिपोलार मुभमेन्टमा कुन देशको सेना कता भनेर हाम्रो सेना हाम्रो हो कि होइन भनेर सबैले एकचोटि विचार गर्नुपर्ने अवस्था हुन्छ।
भनेपछि that's it, सकिहाल्यो।
होइन, यो सिरियसली भने जस्तै सेम इन्सिडेन्ट हामीहरूकोमा भयो भने हाम्रो सेनाले रियाक्ट गर्छ कि गर्दैन भनेर पनि सोच्नु पर्ने
त्यो त जेन्जीको सन्दर्भमा आन्दोलन हुँदा पनि सेनामाथि प्रश्न छ, त्यतापट्टि आउँला एकैछिनमा। तर त्यो ढङ्गको सुरक्षा संवेदनशीलता बुझिसकेको भेनेजुएला, म कहाँ छु र शक्तिशाली राष्ट्रले मलाई के गर्न खोजिरहेको छ भन्ने कुरा बुझिरहेको सन्दर्भमा ट्रम्पले त पहिलो कार्यकालमै चेतावनी दिएका थिए। दोस्रो उनको पुनरुदय भइसके पछाडि पनि उनले रेड अलर्ट गरिसकेका थिए। त्यो सबै थोक हुँदा हुँदै पनि यति कमजोर सुरक्षा रणनीति बनाएर भेनेजुएला चाहिँ खास किन बसेको रहेछ?
अब यस्तो
फेरि आर्थिक रूपमा पनि त्यति दरिद्र अवस्थामा ऊ थिएन, त्यति कमजोर त होइन नि त ऊ।
होइन, यो जब यो आफूलाई त्यो स्याङ्सनहरू लगाउन थाल्छ नि, त्यसपछि यो ट्रेडको लागि गाह्रो हुन्छ। हेर्नुहोस्, जस्तै रसियालाई पनि सिमिलर तरिकाको यो स्ट्राटेजी अप्नाइएको हो नि त स्याङ्सन्सहरू लाउँदा, इरानलाई पनि लगाएको हो। तर यी स्याङ्सन लगाएको देशहरू एक आपसमा चाहिँ आफ्नै एउटा इकोसिस्टम बनाएर उनीहरूले ट्रेड गरिरहेका थिए। अब यसलाई कमजोर चाहिँ कसरी बनायो भन्ने कुरा हो होइन। अब यो एकदम संवेदनशील विषय हो यो, होइन। यो हरेक स्टेटमा अहिले हरेक देशमा यसरी नै कमजोरी भइरहेको छ। यो स्टेटको मेकानिजमभित्र जब इन्टरफियरेन्स हुन्छ नि, त्यो इन्टरफियरेन्स भइसकेपछि बल्ल कमजोर हुने हो।
यो घटनाले अब विश्व राजनीतिमा एउटा उथलपुथलको सङ्केत प्रष्ट रूपमा गरेको देखिन्छ। तर के हुन्छ अझै नै पूर्व आकलन ठोस रूपमा गर्न सकिने परिस्थिति त नबन्ला। यद्यपि अब अमेरिकाले भेनेजुएला आफै चलाउने भनिसके पछाडि कस्तो चलाउला त, कसरी चलाउला त, कसरी अनुमान गर्ने हो, कस्तो पूर्व आकलन गर्ने हो?
मलाई जहाँसम्म लाग्छ उनीहरूको यो जुन चाहिँ PDVSA भन्ने यो उनीहरूको यो पेट्रोलियम सम्बन्धी माइनिङ गर्नेदेखि लिएर सब नेसनलाइज गरेको जुन ऊ छ कम्पनी छ, त्यसमा
कति समय चलाउने, कस्तो चलाउने भन्ने कुरा ट्रम्पले भनेका छैनन्, तर राष्ट्रवासीका नाममा सम्बोधन गर्दा हामीले चलाउने
we will run the country भन्ने कुरा भएको छ। अर्को जस्तै अब उनीहरूले यो चुनाव गराउन खोज्छ होला। अब लेजिटिमेटली यो जुन चाहिँ पहिलादेखि एउटा के वेभ सुरु भएको छ भने यो मारिया कोर्निया मचाडो भन्नेलाई त्यहाँनिर राष्ट्रपति बनाउन खोजिरहेछ। अब उसले आफैले भनेको छ म आइसकेपछि सम्पूर्ण जिम्मेवारी हामीले युएसलाई दिन्छु भनेर भनिसकेपछि लगभग उसलाई लिएर आउने प्रयास हुन्छ। तर ट्रम्पले एक दुई हिजो जस्तो लाग्छ मलाई ऊ चाहिँ क्वालिफाइड छैन भनेर भनिरहेछ। त्यो भन्नुको मात्रै मतलबै के हो भने अब हुने उही हो, क्वालिफाइड मान्छे त पुग्ने होइन नि यहाँ, होइन। अब हजुरले हेर्नुभयो भने यो कहिलेसम्म चलाउने भनेपछि यो इन्टरफियरेन्स भने चाहिँ अब डाइरेक्ट इन्टरफियरेन्स र इन्डाइरेक्ट इन्टरफियरेन्स हुन्छ। त्यो इन्डाइरेक्ट इन्टरफेरेन्स हटेकोले नै अहिले डाइरेक्टली इन्टरफेयर गरेको हो नि त यो।
भनेको यसलाई प्रष्ट रूपमा भन्दा अब भेनेजुएला अनुहारधारी अमेरिकन मन र मस्तिष्क बोकेको अमेरिकी डिजाइनमा चल्ने पात्र जो तपाईँले भन्नुभयो नि, त्यही पात्रलाई अमेरिकाले अनुकूल समयमा राष्ट्राध्यक्ष बनाएर ल्याउँछ, त्यही होइन?
लगभग त्यस्तै देखिन्छ अहिलेसम्म।
अब यो मदुरोको मानवाधिकारको कुराबाट कोणबाट हेर्ने हो भने, जीवज्यानको कुराबाट हेर्ने हो भने, सुरक्षाको हिसाबले हेर्ने हो भने अब उनको के हो त राजनीतिक भविष्य, जीवज्यानको भविष्य, उनको श्रीमती सहित उनलाई लागु औषधमा संलग्न रहेको त्यो कारोबारीको आरोप अमेरिकाको छ, के हो त अब?
त्यो सँगसँगै अरू पनि यो अक्विजिसन्सहरू लागेको छ। त्यसमा चाहिँ मसिन गन बोक्ने भनेर पनि भनेको छ कि जुन देशमा यो बोक्न, हतियार बोक्नलाई उनीहरूको कन्स्टिट्युसनले दिएको छ भने अब त्यो चिज चाहिँ अरू ठाउँमा लागू नहुने देखिएको छ होइन। अब यो गर्नुको कारणै के हो भने उसलाई त्यो अड्काएर राखेको चिज हुन्छ नि, त्यसलाई त्यो बाधालाई फुकाइदिएको मात्रै हो यो। अब भोलि गएर उसलाई नोरिएगालाई जसरी राखेको थियो त्यसरी राखिदिने। यो चिज पहिला पनि भइसक्यो हो। 1989मा पानामाबाट नोरिएगा लिएर गएको होइन र हो।
अब उनको के हुन्छ त?
अब बस्छन् होला। जस्तै यो मानव अधिकारको कुरा गर्दा केही समय अगाडि यो प्रेसिडेन्ट दुतेर्तेलाई फिलिपिन्सबाट लिएर गएकै हो। तर त्यो चाहिँ कस्तो छ भने कुन एक्सिसमा छौ त्यो आफू अपोजिटको एक्सिसलाई मात्रै यो मानव अधिकारदेखि लिएर यो सबै चिजमा उनीहरूले कारवाही गर्छन्, आफ्नो एक्सिसमा भएकोहरूलाई यो चिज लागू पनि हुँदैन। अब यही तरिकाले हेर्ने हो भने कहिलेकाहीँ कस्तो हुन आउँछ भने अहिले जुन चाहिँ चाइनाले यो ग्लोबल गभर्नेन्स इनिसिएटिभहरू निकालिरहेछ नि, हो यो निस्किनुको कारण पनि यही हो। ब्रिक्सले जसरी अहिले यो युएनको यो धेरै चिजहरू रिफर्म गर्न खोजिरहेछ, कारकै यही चिजहरू हो।
अब यो त विश्व राजनीतिमा एउटा बिम्बको रूपमा मात्र यो देखिएको जस्तो देखिन्छ, यो यतिमै मात्र रोकिएला भन्ने देखिन्न। स्वयं अमेरिकादेखि विश्व राजनीतिसम्म यसका कम्पन र उछालहरू कसरी आउँछन् र त्यो उछालले कहाँ पुर्याउँछ भन्ने कुरा त्यो व्याख्या गर्न जरुरी छ। अब यसैभित्र पस्दा नि अलि गहिरिएर अमेरिकाकै सिनेटर्सहरूले भनेका छन् यो गलत हो, ट्रम्पले जे गरे यो निन्दनीय छ, यो भत्सना योग्य छ भनेर भनेका छन् कतिपयले। उनीहरूले के भन्छन् भने युक्रेनमा पनि जेलेन्स्कीलाई यदि रुसका पुटिनले त्यसै गरी उठाएर लिएर गयो भने के हुन्छ भन्ने प्रश्न गरेका छन्। र फेरि यो ट्रम्पले गरेको यो कदमको पक्ष र विपक्षमा भेनेजुएलादेखि अमेरिकासम्म नै दुई देशमा मान्छेको लहर देखिन्छ। अब के हुन्छ? अमेरिकामै के हुन्छ, भेनेजुएलामै के हुन्छ?
भेनेजुएला त त्यही अब यो युएसले कता ड्राइभ गरेर लिएर जान्छ त्यतै जाने हो यो। अब त्यहाँको डोमेस्टिक अलिकति स्ट्रगल पनि चल्न सक्छ यसमा। त्यति बेला नै यो रसिया चाइनाहरूले त्यसमा सहयोग गर्ला। अमेरिकामा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीहरूको यो विश्व राजनीतिलाई, हामीहरू यहाँ भएको सबैजनालाई त्यसले ठुलो माने राख्छ। अब अमेरिका मलाई जहाँसम्म लाग्छ आफै पनि इम्प्लोड हुनसक्छ।
भनेको
एक्सप्लोजन भने बाहिर फुट्ने भयो, ऊ भित्रै आफै पनि यो इम्प्लोजन हुनसक्छ।
यसलाई अझै व्याख्या गरौँ न, यो दल बीच आन्तरिक रूपमा हो कि सिङ्गो देशै हो कि
होइन, यो
प्रान्तै टुक्रिने र छुट्टिने हो कि?
घटनाक्रमलाई एकचोटि हेरौँ न, होइन? अब आउने नोभेम्बर 3 तारिक 2026मा त्यहाँ मिड टर्म इलेक्सन हुँदैछ। अब मिड टर्म इलेक्सनमा के हुन्छ भने प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट बाहेक 435वटा यो लोवर हाउस उनीहरूको हाउस अफ रिप्रेजेन्टेटिभमा नयाँ सदस्यहरू आउनेछन् र लगभग 100जना चाहिँ एउटा स्टेटको 2जना गरेर 100जना चाहिँ सेनेटरहरू नयाँ छानिनेछ। अब अहिलेकोमा टोटल मेजोरिटी नभए पनि, यो 2/3 मेजोरिटी नभए पनि 53 57 कतिजना चाहिँ रिपब्लिकनहरू छन् है। त्यो सङ्ख्या तलमाथि भयो भने आगामी यो ट्रम्पको वर्षहरू उसलाई कठिन हुन जान्छ। उसलाई त यो इम्पिच गर्न सक्ने अवस्था धेरै हुन आउँछ, किनभने उसको यो उदय नै हुँदाखेरि नै जस्तै कस्तो छ भने 2022को हजुरको यो नोभेम्बरमा यस्तै मिड टर्म इलेक्सन भयो। त्यो भएको 1-1.5 हप्तामा ट्रम्पले आफ्नो प्रेसिडेन्सीको लागि रन गर्छु भनेर उसले डिक्लेयर गरे। त्यसको 1.5-2 महिनाभित्रमा 2023 भित्र उसलाई 4वटा 5वटा केस लागेको छ। केस लगाएर उसलाई थकाउन खोजे। 2024 भरि उसलाई के गर्यो भने त्यो केसमा उसलाई फाइनहरू तोक्न सुरु गरे। 83 बिलियनदेखि लिएर कति कति बिलियन बिलियन मिलियन्समा लिएर गएको थियो नि उसलाई त फाइनहरू तिराउनु। र जुन जुलाईतिर त उसलाई एकचोटि मार्न खोजे, सेप्टेम्बरमा फेरि मार्न खोजे। भनेपछि उसलाई त्यो रोक्न खोजिरहेको एउटा शक्ति त थियो नि। त्यति बेला ऊ डिफेन्सिभमा थियो, अहिले ऊ अफेन्सिभमा छ, ट्रम्प डिफेन्सिभमा छ, जो ऊ पहिला अफेन्सिभमा थियो।
अब यही घटनामा पनि नि भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गर्ने लैजाने सन्दर्भमा महान्यायाधिवक्ताले उनलाई पक्राउ गर्ने व्यक्तिलाई इनाम दिने पहिले घोषणा गरिसकेको अवस्था थियो। फेरि त्यहाँको कोर्ट पनि छ नि त, कोर्टको एउटा कोर्टसम्म पनि यो विषय पुग्ला। अमेरिकी न्यायिक सवालमा चाहिँ यो मुद्दा कसरी जाने सम्भावना देख्नुहुन्छ तपाईँले? कतिपय ट्रम्पका गतिविधिलाई त मजासँग उल्टाइदिएको पनि देखिन्छ, होइन र?
अब यस्तो मलाई चाहिँ के लागिरहेछ भने यो जसरी सिस्टम करप्ट हुँदै जान्छ नि, संसारको धेरैवटा राष्ट्रमा जुडिसियरी पनि करप्ट भएको छ। यो क्यापिटलिजमको सौन्दर्यता त्यो पनि हो, त्यसले सिस्टमलाई आफै करप्ट बनाएर लिएर जान्छ। अब यो सबै उनीहरूले अब कुन तरिकाले लिएर जान्छ हेर्न बाँकी नै हुन्छ यो। अब यो ट्रम्पलाई नै यही हतियार प्रयोग हुन पनि सक्छ भोलि गएर। उसको पहिलाको 4वटा केस त बाँकी नै थियो, त्यो डिसाइड भएको छैन।
ह्यारिसले गरेको डिफेन्स एकचोटि हेऱ्यो भने त उसले त कडा चुनौती दिएको देखिन्छ।
हो, अब यही चिज पनि भोलि उसको लागि अफेन्सिभ हुन सक्छ। तर यसमा ट्विस्ट आउने चाहिँ कस्तो छ भने ट्रम्पले कोसँग डिफेन्सिभ मुभमा बसिरहेछ भने ऊ डेमोक्रेटकोमा बसिरहेको नि त, डेमोक्रेटहरूलाई माथि आउन दिँदैन अब उसले। त्यसको लागि उसले यता एप्स्टिन, जेफ्री एप्स्टिनको धार यो जुन चाहिँ केस छ त्यो चलाइरहेछ। गएको के हप्ता अगाडि अर्को 10 लाखवटा नयाँ एभिडेन्सहरू फेला परेको छ भन्ने कुरा आयो न्युजमा। अब एप्स्टिनको भन्ने साथ यता फेरि यो इजरायली साइड पनि लिङ्क हुन आउँछ। अब इजरायलको इन्ट्रेस्टले गर्दाखेरि पनि ट्रम्पलाई उसले सहयोग गरेर इजरायलले आफ्नो फेरि यता आफ्नो इन्ट्रेस्ट पुरा गर्न सक्छ। भनेपछि यो जियो पोलिटिक्समा आइसकेपछि त्यही भएर मैले एउटा डाइमेन्सन हेर्नु हुँदैन, मल्टिपल डाइमेन्सनबाट हेर्दाखेरि यो एकदम गिजो लिएको छ, त्यही चिजले हुन्छ।
डिफरेन्ट पोलारको पोलिटिकल लाइनलाई हेऱ्यो भने नि अब यो रुस, चीन र इरानले एक ढङ्गको वक्तव्य त दिएका छन्। अब के होला त उनीहरूको साइडको राजनीतिक अब स्ट्राटेजी के हुन सक्ला, यो त्यो कहाँ पुग्ला?
अब त्यहाँ लड्यो भने हेर्नुहोस्, यो भेनेजुएलन जनतै लड्नुपर्ने हुन्छ।
लड्छन्?
अब त्यही हो, उनी यो वैचारिक लडाइँ भनेर भन्छन् जुन गाह्रो हुन्छ। अब आफूभित्रै स्ट्रगल गर्न पनि सक्छन् उनीहरू। त्यति बेला चाहिँ जस्तै युक्रेन र रसियाको लडाइँमा हेर्नुभयो भने
त्यहाँ पनि विरोध त भइरहेको छ नि त। भेनेजुएलामा ट्रम्पको यो गतिविधिको विरुद्धमा त ठुलो सागर बाहिर निस्केको त देखिन्छ नि।
तर त्यसलाई अब सप्रेस गर्न पनि सक्छन्, नगर्ने होइन, हुन सक्छ त्यो। अब कुनै ठाउँमा आन्दोलन उचाल्न सक्छ भने कुनै ठाउँमा आन्दोलन दबाउन पनि सकिन्छ नि त।
आफ्टर कोभिड यसो हेऱ्यो भने संसारभरि युवा पुस्ताले, कतै त्यहाँका सोसियोलोजिस्टहरूले जेनजी भन्ने नाम भन्लान्, कसैले नवयुवा भन्लान्, what ever जेसुकै शब्द प्रयोग गरे पनि युवा नबनिसकेका तर नवयुवाको चरणमा रहेका युवाहरूले चाहिँ आन्दोलन गरिराखेको देखिन्छ। त्यो अमेरिकी कन्टिनेन्टमा पनि त्यो देखिन्छ, अफ्रिकी कन्टिनेन्टमा पनि त्यो देखिन्छ, साउथमा पनि देखिन्छ। जस्तो यो मिडियम इकोनोमिक मध्यम तहको अर्थतन्त्र भएकोमा मानवाधिकारका सवाल बढी देखिन्छ भने कमजोर अर्थतन्त्र भएका देशहरूमा चाहिँ व्यवस्था, राजनीतिक दल, भ्रष्टाचारप्रतिका विषयहरू ठुला देखिन्छ। अफ्रिकी र साउथ एसियामा त्यो देखिन्छ, जस्तो नेपाल, बङ्गलादेश लगायतका देशमा देखिन्छ। भने यो जर्मनमा पनि भइरहेको छ, यो अमेरिकामा पनि भइरहेको छ। कतै एलजिबिटिक्यूका कुरा देखिन्छन्, कतै मानवाधिकारका कुरा देखिन्छन्। यो तमाम विषयलाई हेर्दा आजको विश्व कतै न कतै कुनै न कुनै रूपबाट होडल्लिएको होडल्ली देखिन्छ भने यो कहाँ पुग्छ, यहाँ के भइरहेको हो खास?
अहिले जे भइरहेको छ नि हजुर, यो हामी अब एउटा यो जेनेरेसनल चेन्जमा जानेवाला छौँ। यो शताब्दीमा आउने चेन्जहरू
यो त 35-40 वटा देशमा यो भइराखेको देखिन्छ कि यसो इन्टरनेसनल डेटालाई हेऱ्यो भने।
अझै यो बढ्दै जाने हो। अब कतिवटा चाहिँ यो जियोपोलिटिकल रूपको पनि हुन्छन्, स्वरूपकाहरू पनि हुन्छन् होइन। अब हेर्नुभयो भने एउटा प्याटर्न पनि देखिन्छ। जस्तै इन्डोनेसिया हेर्नुभयो भने ब्रिक्सको एउटा आई हो, त्यहाँ पनि जेनजी आन्दोलन भएको हो होइन। अब अर्को आई भनेको
चिलीमा त युवाले संविधानै फाल्दै।
त्यो हुन्छ। जस्तै हजुरले हेर्नुभयो भने माडागास्करमा पनि भएको त्यही हो, मोरक्कोमा पनि त्यही भएको हो, केही समय अगाडि बुल्गेरियामा पनि भएको हो। यो एउटा हतियार हो।
सर तपाईँलाई म थोरै कुरा के जोडेँ भने जुन देशको स्टेट साँच्चीकै स्टेट जस्तो बनेको छ नि, त्यसमा चाहिँ आन्दोलन भएका छन्, त्यसलाई सत्ताले के कन्भिन्स गरेको छ कि दबाएको छ? खास स्टेटले गुड फङ्सनिङ गर्न नसकेका जस्तो बङ्गलादेश, नेपाल, श्रीलङ्का, हामी अघि कुरा गर्दै थियौँ चिली, यस्ता राष्ट्रहरू लगायत थुप्रो राष्ट्रमा सत्ता नै उलटपुलट भएको देखिन्छ। इभन भारतमा पनि त्यो सिए र किसान आन्दोलनको सन्दर्भमा पनि एउटा बिन्दुमा पुग्दा त युवाले ठुलै धक्का दिएको देखिन्थ्यो नि त। तर अलिकति चाहिँ स्टेटले गुड फङ्सनिङ गर्न सकेका राष्ट्रहरूमा यसले त्यति ठुलो उछाल ल्याउन नसके पनि सानोमा त सत्ता नै एक किसिमको भाग्नुपर्ने परिस्थिति बनिरहेको छ भने यो के हो खास? आजको यो संसारमा भइराखेको चाहिँ के हो
केलाई गुड फङ्सनिङ स्टेट भन्नुहुन्छ, त्यसमा फरक पर्छ।
भनेको एक किसिमले शक्तिशाली शक्ति जोसँग आफ्नो छ।
त्यो कुन देश हो भने अहिलेको लागि अब सुन्दा नराम्रो सुनिएला है, North Korea, Russia, Iran, China.
China.
यदि स्टेट स्टेट अनुसार फङ्सन गर्ने हो भने उसलाई अहिलेसम्म स्याङ्सन लागिसकेको हुन्थ्यो। हामीहरू त केवल एउटा पात्र मात्रै हौँ, एउटा गोटी मात्रै भएर बस्यो। यो जुन खालको सिस्टम हामीले ल्याएर राख्यौँ नि, त्यो पूर्ण रूपमा हाम्रो कन्ट्रोलमा हुँदैन।
अब यसो हेऱ्यो भने न्युयोर्कमा सोसियोलोजिस्ट अथवा भनौँ समाजवादी चिन्तन बोक्ने व्यक्ति न्युयोर्कमा मेयर भएर आइसके पछाडि ट्रम्पसँग नै एक किसिमको चाहिँ वैचारिक घम्साघम्सी देखिन्छ। नेपालमा पनि बालेन्द्र शाह र केपी शर्मा ओलीको घम्साघम्सी देखिन्थ्यो। हेर्नुहोस्, भारतको त कुरै छाडिदिनुहोस्, अरू अरू देशमा पनि त्यस्तै छ भने अब आजको संसार कस्तो अवस्थामा छ भने एक किसिमको चाहिँ युवाहरूमा एङ्गर छ, इकोनोमिक एङ्गर छ, कल्चरल एङ्गल छ, सिचुएसनल एङ्गर छ। अर्को कुरा भनेको विद्रोह गर्न ठ्याक्कै सक्ने अवस्था पनि छैन भने जुन देशमा तपाईँले भनेका ऐका देश बाहेक अरू जुन देश जुन हामी प्रजातान्त्रिक मूल्य र मान्यताको अभ्यास गरिराखेका छौँ भन्ने देशहरूमा एकदमै ठुलो कन्फ्लिक्ट नेता नेता बीच, दल दल बीच, पात्र पात्र बीच, प्रवृत्ति प्रवृत्ति बीच द्वन्द्व देखिन्छ। टेक्नोलोजीको भयङ्कर ठुलो उभार आएको छ, परिणाम खास ल्याउन सकेको अवस्था देखिन्न भने जाने चाहिँ कहाँ हो अब संसार?
हामी अहिले एउटा यात्राको क्रममा छौँ, गन्तव्य कहाँ भन्ने कुरा भयो। अहिले जे भइरहेछ यात्राको क्रममा हुने घटनाहरू मात्रै हुन्। यो घटनाक्रमले नै गन्तव्यमा पुर्याउँछ। गन्तव्य भनेको हामीहरूको यो बहुध्रुवीय संसारमा पुग्ने हो हामीहरू, किनभने यो रसियालाई पनि अब रोक्न सक्ने अवस्था छैन, चाइनालाई पनि रोक्न सक्ने अवस्था छैन।
भारत पनि त्यस्तै त्यस्तै हुँदैछ।
भारतलाई धेरै टाइम लाग्छ, भारत अझै त्यो टाइमसम्म पुगेको छैन। अब भारतको अहिलेको अवस्था हेर्ने हो भने उसलाई टुक्राउन खोजेको छ, तर अहिले तत्कालै टुक्राउँदैन, किनभने भोलि उसलाई चलाउन पर्ने के को अवस्थालाई हो भने भोलि चाइनासँग कन्फ्रन्टेसनमा जाने हो भने उसलाई त युनाइटेड भारत चाहिन्छ, स्ट्रङ्गर भारत चाहियो नि त। त्यही भएर अहिले टुक्राउँदैन। जसरी पछि यो युगोस्लाभियालाई विभिन्न देशमा टुक्राए, त्यसरी नै एउटा लक्ष्य प्राप्त गरिसकेपछि त्यसपछि उसलाई टुक्राउला। त्यो भएकोले भारतलाई अहिले कन्सिडर गर्न सकिँदैन।
म भारत र चीनमा त आउँछु, त्यसले हामी जोड्छ र सिफ्ट भइरहेको पावर सेन्टरको अबको डिरेक्सन कता हो भन्ने कुरालाई केही सङ्केत गर्न पनि सकिन्छ।
हजुर।
तर त्योभन्दा पहिले क्युबा र इरानमा पर्ने अबको राजनीतिक प्रभाव के हो? जस्तो खबानीलाई चाहिँ हटाएर फेरि राजालाई नै फिर्ता ल्याउने परिस्थिति हो कि, तपाईँले के देख्नुहुन्छ सम्भावना?
खोमेनीलाई हटाएर राजा ल्याउने यो जुन चाहिँ अहिले देखिएको छ, यो मैले लगभग 1-6 महिना अगाडि नै प्रिडिक्ट गरिसकेको थिएँ यो अवस्था आउँदैछ भनेर। अब यो कस्तो हो भने इरान अहिले इजरायल र युएस दुवैको लागि एउटा कमन इन्ट्रेस्ट भएको ठाउँ हो। अब इरान अर्को चाइनाको लागि आफ्नो एनर्जी सेक्युरिटीको एउटा पोइन्ट हो र इजरायलको अनुसार उसको यो रिजनल सेक्युरिटीको लागि एउटा सिग्निफिकेन्ट एउटा पोइन्ट हो। भनेपछि यो दुईटामा उनीहरू मिलेर आगामी दिन छिटै नै अब यो इरानमा फेरि हमला गर्नेवाला छन्। अब पहिलाको हमला
को को मिलेर भन्नुभयो?
युएस मिल्ने किन पहिला इजरायल एक्लैले हमला गरेको हो नि त, तर 12 दिन युद्धमा के भयो भने उसले धान्न सकेन इरानको यो जुन चाहिँ वेपन्सहरू थियो, सुपिरियर भयो, उसले धान्न नसकेपछि पछि यो त्यति बेला ट्रम्पले अपरेसन मिडनाइट ह्यामर भनेर गरेर यो फार्दाउदेखि लिएर विभिन्न ठाउँमा यो आक्रमण गरे, त्यसपछि नै रोकिया हो। भनेपछि अब फेरि इरानसँग वार गर्नु छ भने ऊ त एक्लै जानेवाला छैन इजरायल, उसले त युएसलाई सँगै तानेर लिएर जानु नै पर्छ। हो, त्यो एउटा चाहिँ म अघिको कन्टेक्स्टमा चाहिँ के जोड्न चाहन्छु भने अहिलेको अवस्था भने डोनाल्ड ट्रम्पलाई नेतन्याहु चाहिएको छ, नेतन्याहुलाई डोनाल्ड ट्रम्प चाहिएको। त्यो
अब नि तपाईँले भनेको कुराबाट अब विश्व राजनीति कता जान्छ, के हुन्छ भन्ने सवालसँग यसका डोरीहरूलाई लिएर जोड्दा नि अब यो मध्य युरोपको र मध्य एसियाली राष्ट्रहरूको तनाव झाँगिएर जाने देखिन्छ, सङ्केतहरू देखिसके। अब यो तनाव शक्तिशाली त बन्दै जाने, तर हार्ड पावर वारमा भन्दा आफू अनुकूलका पात्रहरूलाई अघि तपाईँले भने जस्तै त्यहाँको राष्ट्राध्यक्ष अथवा सरकार प्रमुख बनाइदिने रणनीतिमा अमेरिका गइरहेको देखिन्छ। फेरि शक्ति केन्द्रित यता एसियातर्फ छ, चीन र भारतपट्टि छ। भारत फेरि आफैमा सकसपूर्ण डुङ्गामा चढे जस्तो देखिन्छ। अमेरिकी, रुसी र चाइनिज सबै डुङ्गामा चढ्न खोजेको जस्तो देखिन्छ भने कसरी हेर्नुहुन्छ तपाईँ अब एसियाली राजनीतिलाई?
मैले कसरी हेर्छु भने अमेरिकाले कसरी हेरिरहेछ भनेर पहिला बुझ्नुपर्ने भयो।
बिल्कुल।
केही हप्ता अगाडि नेसनल सिक्युरिटी स्ट्राटेजी भनेर उनीहरूले एउटा डकुमेन्ट रिलिज गरेको छ। त्यसको पेज नम्बर 19 जस्तो लाग्छ, त्यसमा हेर्नुभयो भने Indo Pacific will be the next battle field भनेर भनेको छ उनीहरूले।
कोटै गरेको छ इन्डो पेसिफिकलाई। र उनीहरू घरमा सस्टेन गरेर थ्राइभ गर्नको लागि उसले इन्डो पेसिफिकको वार जित्नै पर्छ भनेर पनि लेखाएको छ त्यसमा। त्यसको लागि चाहिँ उसले संसारको सबैभन्दा उनीहरूसँग भएको हतियार भनेको सफ्ट पावर भनेरै लेखाएको छ। We will extensively use soft power भनेपछि सफ्ट पावरको यो लडाइँ भने केमा हुन्छ भने त्यो जुन पेरामिटरमा अपरेट गर्छ त्यो पेरामिटरमा लडाइँ हुने भयो नि त। भने हामी हामी बिच लडाइँ हुने हो यो। अब
भनेको उसले ऊ आएर यहाँ लड्ने होइन कि उसले चाहिँ तपाईँको यहाँ डेभलप गरेको सफ्टवेयरलाई युज गरेर दुई ध्रुवलाई चाहिँ एउटा लडाइँमा लैजान्छ।
हामीलाई लडाउने, लगभग त्यही देखिन्छ।
अब नेपालमा फर्कौँ।
हजुर,
अब नेपालमा के हुन्छ? जस्तो नेपालको इतिहासलाई यसो हेऱ्यो भने 10-10 वर्षमा राजनीतिक कम्पन, 20 वर्षमा उलट पुलट भएको देखिन्छ। त्यो 72 पछि 82मा आइपुग्दा भयो, जेनजीले आन्दोलन गरे, सत्तामा रहेका केपी ओली भागा भागको परिस्थिति बन्यो। त्यस पछाडिका ध्रुवीकरणहरू राजनीतिक दलभित्र तपाईँले देखि नै रहनु भएको छ। यो नेपालको जेनजी आन्दोलन, यसमाथि लागेको आरोप, त्यस पछाडि नेपालमा निर्माण भइरहेका विभिन्न प्रक्सीहरू, यी सबैलाई हेर्दा तपाईँको निष्कर्ष सहितको विश्लेषण के छ?
यो समय पहिलाको समय होइन, यो समय परिवर्तन हुँदै गएको छ है। हामीहरूको मेजर चेन्ज भनेको चाहिँ कहिले हो भने 46-47 सालको आन्दोलन जुन थियो त्यो चाहिँ मेजर चेन्ज हो। त्यो मेजर चेन्ज पछि बिस्तारै अर्को चेन्ज हुँदै गएको हो। अब आउने चेन्ज भनेको अर्को मेजर चेन्जमा आइपुगेको छ हामी। त्यति बेला यो 46-47 को आन्दोलन भनेको यो बाइपोलारबाट युनिपोलारमा आएको बेलाको चेन्ज हो। अब युनिपोलारबाट हामी मल्टिपोलारमा जान लागेको अर्को चेन्जको अवस्था हुन्छ। अब यसलाई नै हेर्ने हो भने कस्तो देखिन्छ भने अब जुन चाहिँ चेन्ज आउनेवाला छ नि त्यो चेन्जमा त के हुन्छ नि, मैले इम्प्लोजन भन्थेँ नि, अहिले भएको यो जुन चाहिँ शक्ति छ त्यो त श्रिङ्क हुने भयो नि त, त्यो त सानो भएर श्रिङ्क भएर जानुपर्ने हुन्छ। त्यो श्रिङ्क भएर जाँदा ऊ एक्लै तल जाँदैन, ऊ श्रिङ्क हुँदाखेरि यता वेस्ट एसिया एक्सप्लोड हुन्छ, किनभने वेस्ट एसियामा उसले गर्दा अहिले एउटा जुन चाहिँ पावर डाइनामिक्स बनिरहेछ त्यो कोल्याप्स हुने साथ त अहिले जसरी त्यहाँ छिमेकीसँग व्यवहार भइरहेको छ त्यसले गर्दा त त्यहाँ ठुलो एक्सप्लोजन आउनेवाला नै छ।
भनेको तपाईँले अहिले जुन शक्ति छ त्यो डाउन हुने भन्नुभयो नि, त्यो भनेको काङ्ग्रेस, एमाले, माओवादी
होइन, यो काङ्ग्रेस माओवादी यो एमालेहरू भने एउटा यो ग्रान्ड चेस बोर्डमा सानो एउटा डट मात्रै हो। यो मैले जुन चेन्जको कुरा गरिरहेको छु नि,
ठ्याक्कै त्यही विषयमै जाउँ त। त्यसो भए त्यो भनेको के हो? जस्तो जेनजी आन्दोलन के हो, के थियो र अब हुने के हो?
जेनजी आन्दोलन हेर्नुहोस् है, यो जुन व्यवस्था छ नि, यो व्यवस्था केमा टिकेको हुन्छ भने एउटा होपमा टिकेको हुन्छ,
आशामा
त्यो आशा भनेको एउटा हतियार पनि हो। It can be used as an weapon. हामीहरू यो टाइमसँग इभल्भ हुँदै आउँदा के भयो भने जनतामाथि निराशा बढ्यो, होपलेस हुँदै गयो नि त। भनेपछि यो होपलेस भएको जनतालाई होपफुल बनाउने कसरी हो? अहिले जनताले जे देखिरहेछन् होप देखिरहेछन्। यो एउटा हामीहरू एउटा यो जीवन चक्रमा घुम्छौँ कि कुनै समयमा म रेडिकलाइज थिएँ, समय परिस्थितिले मलाई रियलाइजेसनमा लिएर गयो। म रियलाइजेसनमा पुग्दा नयाँ पिँढी जुन आएको छ उनीहरू रेडिकलाइज भइरहेका छन्। यो यसरी नै यो होप र यो होपलेस हुनेहरूको होपफुल हुनेको चक्कर चलिरहन्छ।
चक्र चलिरहन्छ।
यो अहिले
त्यसो भए नेपालमा भएको यो जेनजी आन्दोलनलाई कतिपयले प्रायोजित भनिराखेका छन्। अझ सिधा भन्दा त यो इन्डो पेसिफिक अन्तर्गत अमेरिकी रणनीतिमा भएको हो भनेर भन्छन्, त्यस्तै हो?
अब जसले विश्वास गर्दैनन् नि उनीहरूलाई विश्वास गराउन गाह्रो हुन्छ।
यसरी नै भनिराख्नु भन्दा पनि हुन्छ नि, अब आगामी दिनले उहाँहरूलाई झन् छर्लङ्ग पारिदिन्छ, त्यति बेला उहाँहरूलाई याद हुन्छ।
तपाईँको निष्कर्ष के हो? यो स्वतःस्फूर्त हो वा प्रायोजित हो?
सबै चिज चाहिँ प्रायोजित होइन, होइन। एउटा स्टोर गरेर राखिरहेको एउटा ऊर्जा थियो। त्यो ऊर्जा भने जस्तै भनौँ न, केही वर्ष अगाडि हजुरलाई याद छ होला, बेरुतमा एउटा सीपोर्टमा टन्न अमोनियम नाइट्रेट भण्डारण गरेर राखिरहेको थियो। त्यसलाई पड्काउँदा धेरै ठुलो क्षति भयो। त्यो एउटा एनर्जी त हो नि त। हामीहरू कहाँ यो पनि एउटा यो फ्रस्ट्रेसन, यो जति पनि विकृतिले हुन्छ नि, एउटा फ्रस्ट्रेसनको एउटा एनर्जी जम्मा भएर बसिरहेको थियो। त्यो एनर्जीलाई लाइट गरिदिने मात्रै एउटाले काम गरिदिएको हो, त्यो एक्सप्लोड भयो। त्यो फ्रस्ट्रेसन त जायज थियो, तर त्यसलाई चाहिँ कसले युज गर्यो भन्ने कुरा, कुन अवस्थामा युज गर्यो र त्यो युज के को लागि भयो भन्ने कुरा अब आगामी दिनले देखाउँछ।
हो, अब त्यसैको स्वरूप बनेर आएको चाहिँ के देखिन्छ त भने अहिले नयाँ राजनीतिक दलहरूको रूपमा एउटा कित्ता बनेर आएको छ। बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ सहितको रासपा नेतृत्व बनेको छ भने त्यसलाई भनिँदैछ अमेरिकाले सञ्चालन गर्न खोजेको छ, गरेको छ पनि भनिन्छ। र अर्को कुरा काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी सहितको, त्यसमा मधेस केन्द्रित राजनीति गरेका दलहरू सहितको अर्को गठबन्धन बनाउन खोजिएको छ, त्यो भारतले सञ्चालन गर्न खोजेको छ। अहिले नेपाल अमेरिकी र भारतीय गठबन्धनको प्रतिस्पर्धा वा टकरावमा छ भनेर भनिन्छ र त्यो साइलेन्ट डिप्लोमेसीबाट हेरेर चीनले बसिरहेको छ भनेर कतिले अड्कल गर्छन्। यस्तै हो कि अवस्था अर्कै हो?
अहिलेको भारत नहुन पनि सक्छ। हेर्नुहोस्, यदि इन्डियामा रेजिम चेन्ज भयो भने अहिले जुन व्यवहार गरिरहेछ त्यो चिज फेरिन पनि सक्छ। भारतमा पनि त दुई ध्रुव छ नि त। त्यो भएर भारतलाई भारतै भनेर हेर्न मिल्ने अवस्था छैन अहिले। अब चाइनाको कन्टेक्स्टमा हेर्दा जसरी इन्डो पेसिफिक र चाइनालाई यो सराउन्ड गर्ने स्ट्राटेजी ल्याएको छ उसले, त हामी लगायत अहिले उसको त आँखा त यो रिजन चारैतिर छ। म्यानमारमा भइरहेको त्यही हो, नर्थ इस्ट इन्डिया लगभग त्यही हो, होइन, यो क्याम्बोडिया थाइल्यान्ड पनि लगभग त्यही हो। सबै कुनै न कुनै लिङ्क उनीहरूसँग छ। किनभने हुनको कारण पनि त छ नि त, किनभने त्यही शक्ति हो जसले अहिले भएको शक्तिलाई कम्पिट गरेर बसिरहेको छ। हामी पऱ्यौँ छिमेकी उहाँको।
त्यसो भए अब नेपालमा के हुन्छ त? जस्तो यो व्यवस्था रहन्छ कि रहन्न, यिनै राजनीतिक दलहरूले अब एक्जिस्ट गर्न सक्छन् कि सक्दैनन्, अर्को कुरा नेपालमा चुनाव हुन्छ कि हुन्न, के हो त अब भविष्यको नेपाल?
टाइम भने रेलिभेन्ट हुन्छ। हेर्नुहोस् है, हाम्रो यो डोमेस्टिक यो जुन चाहिँ टाइमलाइन गइरहेछ नि, त्यही एउटा मात्रै टाइमलाइन यो संसारमा एक्जिस्ट गर्दैन नि त। यो सँगसँगै अर्को पनि टाइमलाइन चलिरहेछ। हामी यहाँ भुलेर बसिरहेको छौँ, भोलि आउने जुन चाहिँ क्राइसिस छ न यो अहिलेको नयाँ होपफुल भएको हाम्रो अहिले हजुरले अघि भन्नुभयो नि दुईवटा कित्ता भने एउटा होपफुलको कित्ता हो, एउटा होपलेसको कित्ता हो, होइन। अहिले नेपाली जनताहरू कति होपफुल भएको छ हेर्नुहोस् त, मैले होप भनेर भन्छु नि, होइन। तर यो जुन आउने अवस्था छ नि, यो यति डरलाग्दो छ कि यो मलाई जहाँसम्म लाग्छ न पुरानो नेतृत्वले यसको बारेमा चासो दिएर हेरेको छ, नयाँलाई त यो कुरा एक्जिस्टै गर्दैन।
भनेको त्यो होपलेसको कित्ता र होपफुलको कित्ताले पनि नेपाललाई निकासको बाटोमा लैजाने
होइन। यो जुन क्राइसिस आउनेवाला छ नि, हामीले गर्ने भने के भने यो क्राइसिस के हो त्यसलाई आकलन गरेर त्यसलाई फेस गर्न सक्नुपर्ने हुन्छ नि त।
तपाईँले बुझेको, देखेको र लागेको क्राइसिस आउँदै गरेको के हो?
अब यो जेनेरेसनल चेन्ज भनेर भन्यो नि होइन हजुर, यो जेनेरेसनल चेन्ज भनेको यो अब कि सिजरियन सेक्सन भन्छ कि नेचुरल बर्थ हुन्छ नि। यो सिजरियन सेक्सनबाट आउनेवाला छैन, सी सेक्सनबाट, यो नेचुरल बर्थ हुनेवाला छ। त्यो लेबर पेन जुन हुन्छ नि, त्योबाट हामी नेपाल मात्रै नभनौँ, संसारको धेरैवटा राष्ट्र यसले इफेक्ट पर्नेवाला छ। किनभने जब यो युनिपोलारको शक्ति कोल्याप्स हुन्छ नि, त्यसले डलर पनि लिएर जान्छ सँगसँगै, हाम्रो ट्रेड सिस्टममा ठुलो धक्का पर्छ। अब जस्तै भनौँ यो इरानमा वार भयो अरे, त्यसले मिडल इस्ट खान सक्छ त्यो वारले। हाम्रो कतिजना नागरिक छन् त्यहाँ?
हाम्रो त अहिले रोजीरोटीको गन्तव्य नै त्यही बनेको छ।
होइन, अब त्यो वारको बेलामा कोभिड जस्तो होइन है हजुर, यो फेरि कोभिडको बेलामा एयरलाइन्सहरू जेनतेन गरेर चलेका थिए। अब यो जब यो वार एक्सप्यान्ड हुँदै जान्छ, यो त्यति बेला यो न डुङ्गा चल्छ न हवाईजहाज चल्छ। हामीहरूको सप्लाई चेन के गर्ने? हामीहरूको नागरिकहरू फर्किन्छन् भन्ने एकातिर भयो, फर्काउने कसरी ल हजुर विचार गर्नुहोस् न। सपोज मानौँ 10 लाख छन् रे, कतिवटा फ्लाइट गर्नु पर्यो? अक्टोबर 7 मा आक्रमण हुँदा त्यति त हामीहरूले बाहिर निकाल्न सकेका थिएनौँ भने त्यत्रो नागरिकहरूलाई हामीले वेस्ट एसियाबाट कसरी इभ्याकुएट गर्ने? त्यो दिन त आउनेवाला छ नि त।
भनेको खतरातर्फ मुलुक उन्मुख छ,
संसार उन्मुख छ,
संसार उन्मुख छ। त्यसको निम्ति चाहिँ कोही र कतैको नेता र नेतृत्व पनि संवेदनशील देखिन्न।
देखिन्न।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, आभार व्यक्त गर्छु।